ल है साथीहरू, हाम्रो दाजु चाहिँ दाउरा चिर्नु हुँदैछ, जेठा दाजु।
गुड मर्निङ अल मान्छेहरू।
हाम्रो कान्छा भाइ चाहिँ यहाँ बसिरहेछ भर्याङमा। ल है साथीहरू, हामीले चाहिँ चारो लगाइसक्यो, अब घर जाने। ल है साथीहरू, म चाहिँ घाँस काट्नु जाँदैछु डोको बोकेर। ल है साथीहरू, म चाहिँ यहाँनिर घाँस काट्ने ठाउँमा आएको छु। अलेची बारीमा चाहिँ यहाँ घाँस काट्ने हो यतातिर। ल है साथीहरू, घाँस चाहिँ म यहाँनिर काट्छु। यस्तो छ अलेचीहरूको बिरुवा, मसिनो मसिनो छ। यहाँ एउटा चाहिँ र आपा चाहिँ यहाँनिर आएर पनि घाँस काट्नु भएको रहेछ है। आपा चाहिँ यहाँनिर काट्नु हुँदैछ घाँस। फल्नु चाहिँ यस्तो फल्छ है साथीहरू, अलेचीहरू। अलेची यस्तो फल्छ है। ल है साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेको छु। अब भारी लाएर घर जाने है साथीहरू हामी चाहिँ। ल है साथीहरू, म चाहिँ यहाँ आइपुगेँ है घाँस लिएर। अब घरमा जाने, टक्क बिछाउने। ल है साथीहरू, म चाहिँ घाँस लिएर पनि आइपुगिसकेँ। यो चाहिँ घाँस आपाले ल्याउनु भएको रहेछ, यो भुइँको भएको चाहिँ। यो चाहिँ अहिले मैले लिएको। अब चाहिँ यहाँ सुर्ती बेर्नु हुँदैछ साथीहरू। म चाहिँ घाँस लिएर पनि घरतिर आइपुगेको छु। अनि यो चाहिँ हाम्रो कुकुर हो, टाइगर कुकुर। साथीहरू, यहाँ चाहिँ मेरो बुढीले मकै छोराउँदै रहेछ, हरियो मकै। के को लागि छोराएको बुढी यो?
दिउँसो खेताला हुनुहुन्छ, त्यही भएर खाजा पकाउनुको लागि।
खाजा के उसिन्ने कि के गर्नु यसलाई?
हजुर।
कतिजना खेताला छ हाम्रो आज?
एकजना।
एकजना हो।
हजुर।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ हाम्रो यस फ्यामिली भ्लगमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि हजुरहरूलाई हाम्रो फ्यामिली भ्लग चाहिँ कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि खुसीको कुरा के छ भने मेरो 1K subscribe पुऱ्याइदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो घर फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो घर फ्यामिली भनेको त टुक्रा टुक्रा नै भन्दा पनि हुन्छ। घर फ्यामिलीलाई त घर फ्यामिलीबाट धेरै साथ सपोर्ट पाएको छ हामीले। अनि घर फ्यामिलीहरूले साथ सपोर्टहरू पनि धेरै दिन्छ, हजुरहरूले पनि दिनु भइरहेको छ। अनि हाम्रो घर फ्यामिलीहरू मात्र घर फ्यामिली होइन, हजुरहरू पनि हाम्रो घर फ्यामिली जस्तै हो, घर फ्यामिली जत्तिकै हो, हामी जस्तै अब हामीलाई धेरै साथ सपोर्ट दिनु भइरहेको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि सहरबाट पनि हेर्नुभएको होला, सहरबाट हेर्नुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। अनि तपाईँहरूकै माया साथ सपोर्टले गर्दा हामी पनि अघि बढ्दैछौँ साथीहरू। एकदम मन मारिदिने कमेन्टहरू नगरिदिनु होला, एकदम राम्रो राम्रो कमेन्टहरू मात्र गरिदिनु होला। तपाईँहरूले अहिलेसम्म चाहिँ राम्रो राम्रो मात्र कमेन्टहरू गरिदिनु हुँदैछ, सल्लाह सुझावहरू दिनुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ आज साथीहरू भिडियो चाहिँ यही कोठाबाट सुरु गरेको छु, तपाईँहरूले पनि हेरिदिनु होला।
यसले त पत्ता फुक्यो।
ल है साथीहरू, हाम्रो दाजु चाहिँ दाउरा चिर्नु हुँदैछ, जेठा दाजु।
गुड मर्निङ अल मान्छेहरू।
अनि हाम्रो दाइले पनि एउटा च्यानल खोल्छु भन्नुहुँदैछ साथीहरू, जेठा दाइले पनि। सल्लाह सुझाव चाहिँ राम्रो दिनु होला है साथीहरू, खोल्दा ठिक हुन्छ कि हुँदैन। हाम्रो दाइ पनि अब च्यानलपट्टि लाग्नु पर्यो भन्नुहुँदैछ। कान्छा भाइ चाहिँ यहाँ बसिरहेको छ भर्याङमा, अब घाँस काट्नु जाने अरे भाइ चाहिँ। साथीहरू, सुँगुरलाई चारो लाउनु लाग्यो है साथीहरू हामी चाहिँ।
काट्नुतिर। है साथीहरू, हामीले चाहिँ चारो लगाइसक्यो, अब घर जाने। ल है साथीहरू, म चाहिँ घाँस काट्नु जाँदैछु डोको बोकेर। ल है साथीहरू, म चाहिँ यहाँनिर घाँस काट्ने ठाउँमा आएको छु। अलेची बारीमा चाहिँ यहाँ घाँस काट्ने हो। यतातिर यस्तो छ है यो साथी हो। अलेची चाहिँ कतिले चिन्नुहुन्छ? अलेची भन्ने अलेचीहरू कतिले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। ल है साथीहरू, घाँस चाहिँ म यहाँनिर काट्छु। यस्तो छ अलेचीहरूको बिरुवा, मसिनो मसिनो छ। यहाँ एउटा चाहिँ सबै मरिसक्यो साथीहरू हिउँदमा। अब घाँस चाहिँ म यहाँ काट्छु। अनि आपा पनि ऊ यहाँ तल कतिखेर आउनुभएको रहेछ घाँस काट्नु। ऊ तल अलिकति मात्रै देखिन्छ साथीहरू। साथीहरू, आपा चाहिँ यहाँनिर आएर पनि घाँस काट्नु भएको रहेछ है। आपा चाहिँ यहाँनिर काट्नु हुँदैछ घाँस। अलेची गोरिँदैछ साथीहरू। हामी चाहिँ अलेची फेरि गोरेन भने मुसाले खाइदिइहाल्छ, त्यही भएर अलेची गोर्दैछौँ हामी साथीहरू। झ्याङ यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ। फेरि फल्नु चाहिँ यस्तो फल्छ है साथीहरू, अलेचीहरू। अलेची यस्तो फल्छ है साथीहरू, यस्तो हुन्छ यसको झ्याङ चाहिँ, पातहरू ऊ यस्तो हुन्छ, ए यस्तो हुन्छ साथीहरू अलेची चाहिँ। मैले चाहिँ साथीहरू घाँस यति काटिसकेको छु। अब लगभग पुग्नु पुग्नु लागिरहेको छ है साथीहरू घाँस चाहिँ। अब एकछिन यहाँ काट्छु अनि त्यसपछि पुग्छ होला।
ल है साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याएछ। अब घाँसको भारी लाएर चाहिँ घर जाने म। आपा उता ल हुनुहुन्छ, आपा पनि गइसक्नुभयो घरतिर साथीहरू। ल है साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेको छु, अब घर जाने हो। ल है साथीहरू, म चाहिँ यहाँ आइपुगेँ है घाँस लिएर। अब घरमा जाने, टक्क बिछाउने। ल है साथीहरू, म चाहिँ घाँस लिएर पनि आइपुगिसकेँ। यो चाहिँ घाँस आपाले ल्याउनु भएको रहेछ, यो भुइँको भएको चाहिँ। यो चाहिँ अहिले मैले लिएको। अनि हाम्रो भैँसीहरू यहाँ छ, यी हेर्नुहोस्, भैँसीहरू चाहिँ यो हो हाम्रो। अनि यहाँ दुईवटा मसिनो पाराहरू छ साथीहरू, चारवटा छ जम्मा। साथीहरू, म चाहिँ घाँस लिएर पनि घरतिर आइपुगेको छु। अनि यो चाहिँ हाम्रो कुकुर हो, टाइगर कुकुर। कुन चाहिँले हानेर खुट्टामा घाउ बनाइदिएको रहेछ, अनि कान्छा भाइले कसिदिएको रहेछ, बाँधिदिएको रहेछ साथीहरू। आपा चाहिँ यहाँनिर घाँस काटेर आउनु भइरहेछ भर्खर। मभन्दा अलिक छिटो आउनुभएको रहेछ, म चाहिँ अलिक ढिलो आएँ आपाभन्दा। अनि अब आपा आमा चाहिँ माथि भाइ बुहारीकोमा जाँदो, आज आपा आमालाई चाहिँ निम्तो छ। हामी चाहिँ यहाँ आज मसिनो मसिनो बस्ने हो। आपा र आमा चाहिँ रानाहरू चाहिँ माथि भाइ बुहारीकोमा जाने अरे। अब नगयो जाउँ भने पनि जानु परिहाल्छ, निम्तो छ। भाइ बुहारीहरू पनि त्यस्तै भएर बसिरहेछ, राना बिनाको मौरी जस्तै भएर। अनि अब जान्छ आपा र आमा चाहिँ। आपा चाहिँ यहाँ सुर्ती बेर्नु हुँदैछ साथीहरू। साथीहरू, यहाँ चाहिँ मेरो बुढीले मकै छोराउँदै रहेछ, हरियो मकै। के को लागि छोराएको बुढी यो?
दिउँसो खेताला हुनुहुन्छ, त्यही भएर खाजा पकाउनुको लागि।
खाजा के उसिन्ने कि के गर्नु यसलाई?
हजुर।
कतिजना खेताला छ हाम्रो आज?
एकजना।
एकजना हो?
हजुर।
अनि घरकैले गर्ने कोदो?
हजुर।
साथीहरू, तपाईँहरूलाई चाहिँ कसलाई हरियो मकैहरू मनपर्छ कमेन्ट गर्नु होला है। साथीहरू, म चाहिँ हरियो मकै खाँदैछु है, पोलेको। ल है साथीहरू, अब हामी चाहिँ खाना खाने। आपा र आमाहरू चाहिँ आज माथिको जानु भइरहेछ भाइ बुहारीकोमा। हामी चाहिँ यहाँ चारजना छौँ आज, कान्छा भाइ, बहिनी, अनि म अनि बुढी छौँ। अब बुढीले चाहिँ खाना पस्किनुहुन्छ को। साथीहरू, आज चाहिँ हामी यति छौँ। बुढीको छेउमा बसियो। हामीले के अरे आज चाहिँ हामी सँगै खाइन्छ है साथीहरू।
बास।
तिमी खाएको कि?
भोकै हुँदैन आमा।
ल है साथीहरू, हामी चाहिँ खाना खानु थाल्यौँ है अब। अनि मेरो बुढी पनि आज चाहिँ सँगै खाँदैछौँ। बुढीले चाहिँ अघि अहिले भन्दा 1 घन्टा अगाडि हात धोएको छ।
मेरो डिलिट गर्ने होइन।
तरकारी थोरै।
खानु पर्ने।
बहिनी खाना। अलिकति।
कस्तो चाहिरहेछ।
ल है साथीहरू, आज चाहिँ हामीले खाना पनि खाइसकेका छौँ। अनि हजुरहरूलाई आजको भिडियोहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि फेरि भोलि म अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद।